निर्मला पन्त, कमरेड भावना। नेकपा माओवादीले सञ्चालन गरेको 10 वर्षे जनयुद्धमा फुजेलको माझी गाउँ प्राय होल टाइमर माओवादी कार्यकर्ताहरूले सेल्टर लिने ठाउँ थियो। युद्ध मोर्चामा जाँदा आउँदा होस् वा अन्य कुनै कार्यक्रममा आउँदा जाँदा केन्द्रित हुने, रातमा बास बस्ने, हात हतियार राख्ने सुरक्षित ठाउँका रूपमा माझी गाउँलाई प्रयोग गरिन्थ्यो। यी सबै गतिविधि देखिरहेकी निर्मला पन्त बिस्तारै बिस्तारै माओवादी आन्दोलनप्रति नजिकिँदै जान्छिन् र पूर्णकालीन हुँदै विद्यार्थी मोर्चामा सक्रिय हुन्छिन्।
जन्मिएको घर यही हो। त्यहाँबाट भावनालाई वहाँबाट लिएर दरबुङ लगेर राख्यो, दरबुङबाट ठुलो फाँट ल्यायो। हामी त यहाँ जम्मा लिएर गयो भने जम्मै हेरिन्छौँ नि। अनि प्लेन आएर यो फाँटमा बस्यो यहीँ नजिकै हाम्रो। त्यहाँ केही बेर अड्यो, 15-20 मिनट 25 मिनट कति बेर अड्यो र त्यहाँ उठेर गएर त्यो टारमा गएर बस्यो। त्यहाँनिर गएर बस्यो 1-1.5 घन्टा। जान सक्ने अवस्था थिएन, जोगाउसलाई हानेर मारिदिने अवस्था थियो उनीहरू सेना पक्षले। त्यहाँ जान कोही पनि सकेन। अनि त्यहाँबाट हेलिकप्टर उठेर गयो, उनीहरू हिँडेर हिँडाएर लिएर गयो उनीहरूलाई।
विक्रम सम्वत 2058 साल चैत 26 गतेको दिन थियो। पार्टी कामको सिलसिलामा गोर्खा र धादिङ जिल्लाको बीचमा पर्ने बुढीगण्डकी नदी मझुवामा फुजेलबाट श्यामसुन्दर पन्त आउँछन्। अघिल्लो दिन दरबुङ फाटमा परशुराम पोखरेलको घरमा सेल्टर लिएर बसेका निर्मला पन्त र सिलसिला लामिछाने पनि मझुवा पुग्छन्।
भावना र सिलसिला गिरफ्तार हुनुभन्दा अघिल्लो दिन करिब साँझमा भनौँ यहाँ आउनुभयो। त्यो दिन यहीँ बस्नुभयो। भोलिपल्ट बिहान पनि खाना खाएर यहाँ म कहाँ एउटा सामान्य पसल थियो, त्यो पसलमा दुईवटा टी सर्ट किनेर चाहिँ ल हामी जान्छौँ दाइ भनेर खुदिटार हुँदै ढाबे जानुभयो। ढाबेबाट पारी त्यो झोलुङ्गे पुल तरेर पारी गएर त्यति बेला चाहिँ अब सुराकी के हुन्, त्यति बेला नेपाली सेनाको हेलिकप्टर आएर थापा गाउँ भन्ने ठाउँमा बस, त्यो करिब त्यहाँबाट 2 किलोमिटर जस्तै माथि पर्छ त्यो ठाउँबाट माथि त्यहाँ हेलिकप्टर बसेर त्यहाँबाट तिनीहरू सरर अरू काहीँ दायाँ बायाँ नहेरिकन पारी नै गएर त्यहाँ समाइयो।
निर्मला पन्त, सिलसिला लामिछाने र श्यामसुन्दर पन्त तिनैजना त्यहाँ रहेको सुइँको पाएको सेनाले स्थलगत अनि हेलिकप्टरबाटै उनीहरूलाई घेरा हाल्छ। तिनैजना आफूहरूलाई बचाउन भाग्न खोज्ने क्रममा श्यामसुन्दर बुढी गण्डकी नदीमा हाम फाल्छन्। पानीभित्रै हानेको गोली लागेर श्यामसुन्दरको मृत्यु हुन्छ। शाही सेनाले निर्मला र सिलसिलालाई गिरफ्तार गरी हेलिकप्टरमा राखेर लगी माझी गाउँ निर्मलाको घर छेउमै अवतरण गर्छन्।
शान्तिवार्ता करिब करिब तोडिसकेको अवस्था र दाङ हानेर चाहिँ हतियार सप्लाई भएको बेला थियो र हतियारको खोजीमा अब त्यतातिर हतियार कता कता लुकाएको छ भन्ने मानेमा पनि उनीहरूलाई चरम यातना दिँदै अनेक गरेर चाहिँ त्यहाँ हतियार खोज्ने कुरा भइरहेको भन्ने चाहिँ हामीले सुन्नमा आयो। उनीहरूलाई हिँडाउँदै नामजुङको फिरफिरी भन्ने डाँडामा सिलसिला र भावनाको चाहिँ निर्ममपूर्वक अब सुन्नमा आएअनुसार बलात्कार पनि भयो भन्ने चाहिँ सुनिन आएको छ। बलात्कार गरेर चरम यातना दिएर पाशविक ढङ्गले चाहिँ निर्मम रूपमा हत्या गरिएको भन्ने कुरा चाहिँ अब हामीले सुनेका छौँ। महिलाहरूलाई चाहिँ स्वतन्त्र बनाउनुपर्छ, दलितहरूलाई चाहिँ हामीले माथि उठाउनुपर्छ र हामी चाहिँ देशमा एउटा आमूल परिवर्तन गर्नुपर्छ भन्ने जुन एजेन्डा उठाएको थियो, त्यो एजेन्डालाई शहीदहरूले जुन बलिदान दिएर जानुभयो, त्यो बलिदानी यदि हुँदैन थियो भने आज नेपालमा गणतन्त्रको सम्भावना मैले चाहिँ देखेको थिएँ।
सो ठाउँबाट कुनै पनि हात हतियार अन्य संगठनात्मक कागजात नभेटेपछि निर्मला र सिलसिला दुवैजनालाई हिँडाएर हालको शहीद लखन गाउँपालिकाको फिरफिरे डाँडातिर लिएर जान्छन्। त्यसरी लिएर गएको शहीद लखन गाउँपालिका भाङघारीका सुजन गुरुङले देखिरहेका हुन्छन्।
बजारबाट आउँदाखेरि चाहिँ नामजुङमा दुईजना बहिनीहरूलाई चाहिँ प्रहरीको बिचमा चाहिँ देखेको मैले। अनि त्यही साँझमा चाहिँ यो ठाउँमा ल्याएको हो।
4 दिनपछि माओवादीका कार्यकर्ताहरू खोज्दै फिरफिरे डाँडामा जाँदा अलि मुनिपट्टि लेक चौरमा लगाएका कपडा च्यातिएका, अनुहारभरि चिथोरिएको विक्षिप्त अवस्थामा 20-25 मिटर यता र उतापट्टि दुवैको शव लडिरहेको थियो। शव अन्यत्र लैजाने अवस्थामा थिएनन्। त्यसपछि जहाँको तै शवहरूलाई खाल्टो खनी गाडेर ढुङ्गाले चिनेर छोडिदिए।
4-5 दिन पछाडि चाहिँ उहाँहरूलाई मृत अवस्थामा भेटेर उहाँलाई चाहिँ यसरी राखेको ठाउँ भनेर मैले भन्न चाहेँ। यो चाहिँ भावना, यो भावनाकै भनेर हामी चिन्छौँ। अनि आउँदाखेरि यो फल्नाको हो भनेर भन्छौँ हामीले। त्यो बेलामा खासै अब खुलेर कुरा गर्न पनि पाइन्थेन, त्यो अलि डरै थियो त्यो बेलामा। जे होस् सुन्न चाहिँ अब तपाईँको के अरे गाउँतिर अब दायाँ बायाँ सुन्दा चाहिँ अलि अब छेदविच्छेद अवस्थामा थियो चाहिँ के अरे सबै कपाल सपाल के अरे काटेको के के त्यस्तो भन्ने कुरो चाहिँ सुनिन्थ्यो।
यो वर्षा र चाहिँ भावना भन्ने बहिनीको चाहिँ के भन्दा कुनै चाहिँ अब त्यो ठाउँमा अब चाहिँ यो नेपाली सेनाले अपहरण गरिसके पश्चात यो चाहिँ अब यो ठुलो चौर भन्ने ठाउँमा ल्याएर विवस्त अवस्थामा चाहिँ हत्या बलात्कारपछि यो शव चाहिँ यो चाहिँ अव्यवस्थित अथवा चाहिँ यो लावारिस अवस्थामा यहाँ आएर सहयोग अब त हामीले चाहिँ यसलाई व्यवस्थित गर्न चाहिँ अब सम्भव देखिएन।
मेरो सेरोफेरो युट्युब च्यानल सब्स्क्राइब गर्नुहोस्।